Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. हेर्नु न यहाँ कस्तो मजाको साउन्ड सुनिरहेको छ चराहरू कराएको। अनि साथीहरू म चाहिँ यहाँनिर नानीलाई लिनु आएको कि, हेर्नु है त मेरो नानी चाहिँ। ओ परोसको नाना स्कुल जाँदै रहेछ कि पछाको। ओ नाना जानुभयो, नाना जानुभयो, बाई गरिदिउ नानालाई। पछ्याएर आएको नानालाई भगवान्। पुन्टु ल वाटर, ल वाटर, ल वाटर, ल एकछिन ल यतापट्टि ल ल वाटर ल। हेर सबै पानीले भिजाएछ लुगा अघि नै। के साह्रो कुदेको घर उहाँ पर छ, यहाँ आएछ एक्लै नानालाई पछाउँदै। के साह्रो नाटक, के बेसी नाटक गरेको।
अहिले भन नि त आमालाई छिटो कुद्छ आमा।
भाइ खानुस् पानी, ड्रिङ्क। नाक बन्द भएर साथीहरू बोल्नु भएको छैन, बोल्नु भएको छैन।
स्कुल बोक्न त्यो काँडै काँडा भएको
कुन स्कुल सामा?
सब्जी भुटेर खान्छ
साथीहरू आज चाहिँ हामी घाँस दाउरामा गइनँ म, किनभने नोज ब्लक भएर हेर्नु न, किनभने नि हाम्रो चाहिँ गाईको लागि घाँस चाहिँ यहीँ तल कोदो टिपेको नरुवा छ नि त, त्यही नरुवा काट्नु अरे सुक्छ अरे नि त। अन्त त्यही भनेर त्यही कोदोको नरुवा काट्नु भन्नुभयो नि त आपाले।
जबरजस्ती पस्छ हेर न।
सो त्यही भनेर आज घाँसमा गएन नाना, अन्त म पनि गइनँ दाउरामा।
आज स्कुल
अन्त छि नाक बन्द भएर बोल्नै भएन। आमाले चाहिँ यहाँ के गर्नु हुँदैछ, इस्कुस टिप्नु भएको अरे। कस्तो राम्रो छ अर्ग्यानिक इस्कुस, हेर्नु न। कति खाइसक्यौँ इस्कुस त, डेली जस्तो इस्कुस हुन्छ, बिहान बेलुका बिहान बेलुका। आजकल त इस्कुसको भेराइटी त मिक्स हुन्छै हुन्छ हो।
हेर लोथर्केले खाएर भाँचिएर
अन्त यहाँ हेर्नु लोथर्केले खाएको है, कति इस्कुस फलेको छ हाम्रो।
यहाँ चाहिँ स्कुल बोक्नु यहाँ त
ए यहाँ पनि छ त, कस्तो डरलाग्दो काँडा।
मिठो हुन्छ है यो बाख्रा,
यो काँडेवाले मिठो हुन्छ कि, तर तास्नै साह्रो है।
यो अर्कै खालको नि त काँडा।
आमाले अघि टिप्नु भएछ। छ्या इसायो भन्नु पर्थेन, हेर त इस गरेको, इसायो भन्दैन बुढो भइसक्यो। साथीहरू यहाँ हेरिहाल्नु पछाडि इस्कुसको झ्याङ कत्रो छ। तर इस्कुस पनि धेरै फल्छ क्या हामीलाई त, कति हो कति खानुको लागि त। अब त्यत्रो इनफ तरिकाले बेच्नुसम्म चाहिँ हुँदैन, तर खानुको लागि चाहिँ इनफ तरिकाले पुग्छ हो। अनि साथीहरू आज चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो सानो सानो कोठेबारीमा चाहिँ के के रोपेको छौँ होइन, मैले त रोपेको होइन, नाना आमाहरूले रोप्नु भएको, के के रोप्नु भएको छ म तपाईँहरूलाई पनि देखाउँदैछु हो। अन्त मेरो चाहिँ भोइस पुरा उयो भइरहेको छ, नोज ब्लक भएर बोल्नु भएको छैन कि, तर पनि म बोलिरहेको छु साथीहरू। अब देखाउँछु त म तपाईँहरूलाई चाहिँ आज के के चाहिँ रोप्नु भएको छ हाम्रो सानो सानो बारीमा चाहिँ। पोजु नाति चाहिँ त्यहाँनिर यहाँनिर चाहिँ हाम्रो सानो सानो गुवाको बोट, सुपारीको बोट, यो पनि रोप्नु भएको छ आपाले हो। सुपारीको बोट कति झ्याङ छ यहाँनिर नि, झन्डै 40 झ्याङहरू जस्तो त छ कि, थुप्रै छ। कहाँको बिस्तारै बिस्तारै हेर है त, बुइ त्यहाँबाट लड्यो भने बिस्तारै आएको अरे, मुतेर छैन लुगा। आऊ आऊ त्यसो भए जाऊ त। यहाँनिर चाहिँ सब मिक्स छ। यहाँनिर हेरिहाल्नु, यहाँनिर छ लसुन, त्यहीँनिर इस्कुसको बोट पनि छ, अनि फेरि यहाँनिर छ खोर्सानी, अनि बोडी पनि रोप्नु भएको छ आमाहरूले। अन्त यहाँनिर फेरि सप र धनियाँ पनि हाल्नु भएको छ। यत्रो बारीमा के के हाल्नु भएको छ हेरिहाल्नु। अन्त यहाँ तल चाहिँ सागहरू भयो, तल बोडीहरू छ हो, टमाटरहरू के केहरू छ हो। अन्त म तपाईँहरूलाई उताको देखाउँछु त। आऊ आमा छोरा आज हाम्रो घुरेन बारी देखाउने नि। आऊ आऊ हजुर आउनुहोस् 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 आउनुहोस्, छिटो आउनुहोस् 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 आउनुहोस्, जाने हो हामी त जाने हो। अन्त फेरि यहाँनिर पनि गुवाको बोटहरू छ हो। यति नै हो हाम्रो बारी चाहिँ, जति देखेको देखाउँदैछु मैले। बारी नै छैन हो हाम्रो, यो बाटोको जग्गा अलिकति हामीले सब्जी खानुको लागि आपाले बनाउनु भएको, आपा र आमाले पहिला। नानी हेर्नु त हिँडेको, लड्छ है लड्छ है। त्यहाँदेखि आएर यतापट्टि चाहिँ छ हाम्रो, ए यहाँनिर फेरि यहाँ एक लटको साग छ। अनि फेरि यहाँनिर चाहिँ सानो सानो साग नानाले लाउनु भएको हो। यहाँनिर साग छ, सागै हाम्रोमा कति तिन चार उयो स्टेपको छ सागै क्या त, कोही छिप्पिसकेको साग पर देखाए हो, त्यो चाहिँ अहिले खाँदैछौँ। अन्त यहाँनिर यो हुँदैछ भर्खर खाने बेला हो, यो पनि खाँदैछौँ। अन्त यो त कहिले खाने बेला हुन्छ अझै थाहा छैन। अन्त ऊ पर पनि छ है साग, म देखाउँदैछु गइकन। सागै हाम्रो थुप्रो के त स्टेपको छ नानी हेर, लट लट है। अनि यहाँनिर चाहिँ छ हाम्रो लसुनको बोट हो, यो चाहिँ लसुन मात्रै छ यहाँनिर चाहिँ।
यसको चाहिँ हामी पत्ता लुसेर खान पनि स्टार्ट गरिसक्यौँ हो। अन्त यहाँनिर चाहिँ छ हाम्रो नानी, यहीँ बस ल। यहाँनिर चाहिँ छ हाम्रो आलु। यी आलु यतिमा आलु रोप्नु भएको छ हो। सानो बारी भएर कम्ती कम्ती जग्गामा हामीले चाहिँ रोप्नु भएको छ नानाले। जग्गा सानो छ त्यही भनेर यहीँनिर आलु लगाइदिनु भएको छ हो। लसुन यहीँनिर, यहीँनिर आलु। ए कस्तो मजाले आइरहेको छ आलुको बोट। नानी त्यसो गर्नु हुँदैन ला। अनि त्यहाँबाट चाहिँ आउँछ फेरि यहाँनिर परको भन्दा सानो सानो चाहिँ छ यहाँनिर चाहिँ साग। यहाँ देखा, यहाँ बस न, यहाँ झन् सानो सानो साग छ है। अनि यहाँनिर चाहिँ डल्लेको बोट हो। डल्ले कम्ती फलिरहेको छ, फल्नु त फलिरहेको छ है। यहाँनिर धनियाँ हो, यो धनियाँ पनि अब अलिक दिनमा खाने बेला हुन्छ। अन्त यहाँनिर पनि चाहिँ खोर्सानीको बोटहरू, यो खोर्सानी चाहिँ राम्ररी आएको छैन हौ। यहाँनिर डल्लेको बोट, यहाँनिर पनि छ लसुनको बोट, साग, ए पुरै सागै साग। यहाँनिर चाहिँ खाँदै गरेको धनियाँ हो, थुप्रो लट धनियाँ थुप्रो खाइसकेर हेर्नु न, यी सबै सकिसक्यौँ हो। फेरि अर्को जग्गा खाने बेला हुन आँट्यो। अनि यहाँनिर पनि चाहिँ इस्कुसको बोट, यहाँनिर चाहिँ छ हाम्रो मुला। ए मुला यो परैसम्म छ मुला चाहिँ ड्याम्मै। हेर न म सँगसँगै हिँडेको अरे। जति मैले भिडियो गरेर हजुरहरूलाई देखाएँ त्यति नै हो क्या हाम्रो चाहिँ बारी पनि धेरै छैन क्या साथीहरू। हेर न यस्तो जग्गाबाट आएको, अब लड्यो लड्यो, अबुई अबुई लड्यो लड्यो लड्यो। साथीहरू मैले चाहिँ यहाँ छोरालाई नुहाइ धुवाइ गरिदिइसकेँ, किनभने उसले बिहानै पोटी गर्यो नि त आज, त्यही भनेर है। के खाएको? छि मकैको घोगा पनि खाँदो रहेछ, हुँदैन। ए ओ यो मकै खाए खाए अबुई, no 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 no, यो कलिलो हो नि त, छोड न, हुँदैन हौ, हुँदैन भन्दैछु कि भाइ। सेला गुन्डा। यहाँ हेर त ब्ल्याङ्केटहरू नि उठाउनु भएको छैन मम्माले, उसलाई नै नुहाइदिँदा के गर्दा अब लुगाहरू धुनुपर्ने छ हो। के के अन्त खाना पनि बनाउनै भ्याएको छैन। 8 बजिरहेको छ अहिले साथीहरू हो। अब चाहिँ म जान्छु फटाफट उसको लुगाहरू धोइदिएँ। साथीहरू यहाँनिर चाहिँ पाक्दैछ हाम्रो राइस हो, because आज चाहिँ हामी बिरयानी बनाउने भनेर चाहिँ यहाँ रेडी गरिरहेको छौँ। अन्त यो चाहिँ बिरयानीको लागि राइस पाकिरहेको छ। आगो हेर्नु न आपाले कत्रो लगाइदिनु भयो। अन्त अब चाहिँ हामी यसलाई पहिला चामललाई बोइल गरेर त्यहाँदेखि चाहिँ मिटलाई मजाले पकाउने, त्यहाँदेखि चाहिँ हामी अरू बिरयानीको प्रोसेसहरू गर्ने हो। सो हाम्रो चाहिँ सबै चिकनहरू काटेर मसलाहरू रेडी गर्नु हुँदैछ नानाले। अन्त यहाँ हेर्नु नै पाक्दैछ चामल पनि हो। आज फर्स्ट टाइम बिरयानी बनाउनु गइरहेको छु, मैले पनि थाहा छैन कस्तो हुन्छ पनि हो, अब हेर्नुपर्छ, let's see कस्तो हुन्छ। यहाँनिर चाहिँ हाम्रो चिकन छ हो, यो चाहिँ 3 केजी चिकन। अब यहाँ कम्ती हाल्नु, कम्ती सबै होइन, अब भयो भयो। अन्त यो प्याज छ अलिकति हो, यसलाई चाहिँ अहिले एकछिनमा हाल्नुपर्छ। अब यसमा चाहिँ दही हालिदिनु त, दही मसलाहरू सबै फिटिदिनु ल। यहाँनिर चाहिँ सबै मसलाहरू लगाइदिँदैछु मैले चाहिँ हो। पहिला चाहिँ लगाएँ बिरयानी मसला, यो भयो बिरयानी मसला 2 प्याकेट लगाइदिनु। यो चाहिँ सब मसलाहरू लगाएर फिट्नुपर्छ। प्याज खान लागेको म चाहिँ पहिला चाहिँ यसलाई प्याज खानुपर्छ हो। यसलाई चाहिँ खारिकन निकाल्छु, फेरि अन्त यो लट लगाइदिन्छु हो। अनि चाहिँ मासु यसमै फ्राई गरिदिन्छु म चाहिँ। यहाँनिर चाहिँ चिकन हाल्दैछौँ हामीले चाहिँ हो। यो सबै चाहिँ अघि म्यारिनेट गरेर राखेको थिएँ मैले हो। साथीहरू यहाँनिर चाहिँ हाम्रो चिकन पाक्यो। अब चाहिँ यहाँनिर बिरयानीको लागि लेयर लगाउँदैछु हो, कम्ती कम्ती गर्दै। खुट्टा सुट्टा सब हालिकन बनाएको हामीले चाहिँ बिरयानी नि
दामी दामी रहेछ लिएर नि।
हो र, खाँदैछु मजाले। साथीहरू मेरो चाहिँ यहाँनिर बिरयानी रेडी भयो, it's ready to eat. हेर्नुहोस् न कस्तो मजाको खाउँ खाउँ लाग्दै देखिरहेको छ है। अनि यसमा चाहिँ हामीले फुड कलर चाहिँ हालेनौँ, किनभने फुड कलर चाहिँ अलिकति हेल्थको लागि राम्रो हुँदैन नि त, त्यही भनेर हामीले अर्ग्यानिक जे जे मसलामा आयो त्यही त्यही हालेको छु म। अब यसलाई चाहिँ ट्राई गर्ने हो कस्तो भएको छ। यहाँनिर चाहिँ सबैजना मैले बनाएको बिरयानी खाँदैछ। यहाँनिर खै कस्तो भएको नि, राम्रो चाहिँ भएन जस्तो लाग्यो मलाई। कस्तो भएछ बिरयानी भाइ, दामी लाग्यो नानी?